दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। महाधिवक्ताको कार्यालय कलङ्कित भएको केपी ओलीको गुनासो। उज्यालो नेपाल पार्टीले 165 क्षेत्रमै उम्मेदवारी दिने भएको छ। गगनको दस्तावेज बुझेपछि भण्डारीले भने कानुन अनुसार छिट्टै टुङ्गाउनेछौँ। विमलक र मिराज ढुङ्गाना बीच 4 बुझे सहमति। उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच एकता भएको छ। गगन थापा नेतृत्वको समिति आयोग गएपछि देउबा पक्षले थाल्यो कानुनी परामर्श। आन्तरिक असन्तुष्टि थाती राखेर चुनावी एजेन्डामा केन्द्रित भयो नेकपा नेपाली कम्युनिस्ट पार्टी। असहज परिस्थिति बीच अर्थतन्त्र 3.2% वृद्धि। सरकारी वृत्तको अवस्था, आम्दानी र खर्च दुवै कमजोर। ऋणले प्रशासनिक खर्च धान्नु पर्ने अवस्था। रवि लामिछानेको मुद्दा फिर्ता हुने या नहुने भन्ने विषयमा अब अदालतमै निर्भर। महानगर छाडेर मात्रै घन्टेघरतिर लाग्ने बालेन। विश्वप्रकाशलाई प्रश्न, काङ्ग्रेस फुट्यो भने हलबाट बाहिरिन्छु भन्नुभएको होइन। उम्मेद्वारको टिकटमा गगन थापाको हस्ताक्षर राख्न निवेदन। एमाले 4 माघदेखि चुनावी अभियान थाल्ने। केन्द्रीय समिति परिमार्जन भएको पुष्टि हुने कागजात बुझायो गगन थापाले। ओलीको प्रश्न, दुनियाँको हिना बिना भएको पैसा महाधिवक्ता कार्यालयले तिर्छ। एमाले नेताले ज्यान जोखिममा पारिसकेका छन्, त्यसको जिम्मा सरकारले लिनुपर्ने ओलीको भनाई। विशिष्ट परिस्थितिमा संयमित हुन आवश्यक छ प्रधानमन्त्री कार्की। दलहरू बलिया भए मात्र लोकतन्त्र सबल हुन्छ महासचिव पोखरेल। काङ्ग्रेसको आधिकारिक विवादबारे छलफलमा जुट्यो निर्वाचन आयोग। विश्वविद्यालयको संरक्षकमा राष्ट्रपति र परिषदका कुलपति रहने अध्यादेश तयार। ठग र लुसिफरहरूले युवालाई देश विरुद्ध उकास्दैछन् ओलीको भनाई। राष्ट्रिय सभामा काङ्ग्रेस एमाले चुनावी तालमेल अब के हुन्छ? सम्झौता नगरी के आधारितमा बिजुली महसुल उठाउँदैछन् विद्युत प्राधिकरण? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। ओलीको पछि लाग्दा नमजाले फसिसकेका छन् शेरबहादुर देउवा, कारण के हो भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ठग र लुसिफरहरूले युवाहरूलाई देश विदेश विरुद्ध उकास्दैछन् केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठग र लुसिफरहरूले युवाहरूलाई अमूल्याङ्कन राष्ट्र विरुद्ध प्रयोग गर्न खोजेको टिप्पणी गरेका छन्। 42औं पिक्चर शहीद स्मृति दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले युवाहरू बाटो बिराउन खोजिरहेको बताएका छन्। युवाले देश पढ्न र बुझ्न यस देशलाई कता लैजान खोजिरहेका छन् भन्ने जानकारीको आवश्यकता रहेको ओलीको भनाइ छ। नेपालका युवा अलिकति बाटो बिराउन खोजेका छन्। इतिहास तिम्रो आफ्नो आयुबाट नाप्न नखोज, इतिहासले अलि लामो हुन्छ। देश पढ, देश बुझ, यो देशलाई के गर्न खोजिँदैछ भनेर बुझ्ने प्रयास गर। युवालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले ठगहरू लुसिफरहरू युवाहरूलाई प्रभावित पार्न प्रयासरत भइरहेको बताउँदै अहिले सबै प्रकारका ठगहरू लुसिफरहरूले धाक लगाएर हिँडिरहेका छन्, तिनका सपना पूरा हुनेवाला छैन। रासपा प्रवेश गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति इङ्गित गर्दै उनले आफूसँग चुनाव लड्न भनेर तमासा गरिरहेको पनि जिकिर गरेका छन्। कोही कोही केपी ओलीसँग चुनाव लड्न जान्छु भनेर तमासा गरिरहेका छन्। हामीले नचिन्ने र नचिनेकाहरूले कसरी भोट दिँदो रहेछन् हामी पनि हेरौँला। केपी ओलीसँग चुनाव प्रतिस्पर्धा गर्ने कसको दम रहेछ त्यो पनि फागुन 21 गते थाहा हुने केपी ओलीले ठाडो चेतावनी बालेन शाहलाई दिएका छन्। आफू निर्वाचन लड्दै आएको झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा बालेन रहेको खबर सार्वजनिक भइसकेको बेला ओलीले यस्तो टिप्पणी गरेका हुन्। विशिष्ट परिस्थितिमा संयमित हुन आवश्यक छ प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान विशिष्ट परिस्थितिमा संयमित र एकबद्धता भएर अगाडि बढ्न आवश्यक रहेको बताएकी छन्। माघी पर्व अवसरमा थारू कल्याणकारी सभाले बिहिबार काठमाडौँमा टुँडिखेलमा आयोजना गरेको माघी महोत्सवमा प्रधानमन्त्री कार्कीले मौलिक चाडपर्व र आपसी सम्मान, एकता, सद्भाव र सह अस्तित्व कायम गर्ने भन्दै अहिले विशिष्ट परिस्थितिमा अझै संयमित र एकबद्धता भएर अगाडि बढ्न।
आवश्यक रहेको बताएकी छन्। सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सहानुभूति र सद्भाव र राष्ट्र एकता कायम गर्न सरकार, समुदाय र नागरिक सबैको आआफ्नो स्थान सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिएकै छन्। प्रधानमन्त्री कार्कीले थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण तथा प्रबन्धन सरकारको सदैव प्रतिबद्धता रहेको बताएकी छन्। अरूले पाएको सुविधा जस्तै थारू समुदायले पनि पाउनुपर्ने भन्दै प्रधानमन्त्री कार्कीले यस्तो धारणा व्यक्त गरेकी हुन्। केन्द्रीय समिति परिमार्जन भएको पुष्टि हुने कागजात बुझाइयो, गगन थापाको भनाई। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति चयन भएका गगन कुमार थापा सहितले पार्टीको अध्याविक विवरण निर्वाचन आयोगमा बुझाएको छ। निर्वाचन आयोगमा कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई भेटेर उनीहरूले विवरण बुझाएका हुन्। अध्याविक गरेको विवरण निर्वाचन आयोगलाई जानकारी गराएका छौँ। केन्द्रीय समिति परिमार्जन भएको पुष्टि गर्ने कागजात लिएर आयौं, बुझायौं, थापाले भने। वरिष्ठ अधिवक्ता हरिहर दाहालसँग आयोगका पदाधिकारीहरूले कुरा गर्नुभयो। उहाँ दाहाल के माघ 6 गते प्रतिनिधि सभाको मनोनयन समय भएकाले छिटै टुङ्ग्याइदिने अपेक्षा राख्नुभयो। आयोगको तर्फबाट केही कुरा भएको छ। थापाले शेरबहादुर देउवालाई तत्कालीन सभापति भन्दै थपे, पार्टीको नयाँ नेतृत्व आइसकेपछि तत्कालीन सभापति शेरबहादुर देउवाको हस्ताक्षरलाई बदलेर सभापति गगन थापाको हस्ताक्षर अब प्रयोग हुनेछ भनेर पनि लेखिएको जानकारी गराएका छन्। अब तत्कालीन होइन, अब तत्कालीन भइसके शेरबहादुर देउवा, अबको काङ्ग्रेसको सभापति गगन थापा कुमार नै भएको बताएका छन्। महानगर छाडेर मात्रै घन्टीघरतिर लाग्नेछन् बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा होमिँदैछन्। स्थानीय तहको नेतृत्व सम्हाल्दै आएका बालेन अब राष्ट्रिय स्तरमै स्वतन्त्र पार्टी रासपा मार्फत संसदीय राजनीतिमा प्रवेश गर्न लागेका हुन्। उनी रासपाबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेका छन्। मेयर पदमा रहँदाको स्वतन्त्रता छविलाई कायम राख्न उनले आगामी माघ 4 गते औपचारिक रूपमा राजीनामा बुझाउने तयारी गरेका छन्। रासपाको वरिष्ठ नेताको रूपमा सहमति गरेसँगै उनी अहिलेसम्म पार्टीको कार्यक्रममा सहभागी भएका छैनन्। राजीनामा दिए लगतै उनी रासपाको केन्द्रीय कार्यालय घन्टी घर जाने र पार्टीको चुनाव अभियान सक्रिय हुने स्रोतले जानकारी दिएको छ। माघ 4 राजीनामा दिएर घन्टी घर। माघ 4 गते मध्याह्न बालेनले काठमाडौँ महानगरपालिकाको कार्यकक्षबाटै आफ्नो राजीनामा दिनेछन्। मेयरको जिम्मेवारीबाट मुक्त भएपछि सोही दिन दिउँसो उनी चमती स्थित रासपाको केन्द्रीय कार्यालय घन्टी घर पुग्नेछन्। त्यहाँ उनलाई पार्टीले विशेष स्वागत गर्ने र उनको आधिकारिकता रूपमा चुनावी अभियानको कमान्ड सम्हाल्ने कार्यक्रम पनि रहेको स्रोतले जानकारी दिएको छ। माघ 5 गते मधेसको यात्रा। राजनीतिक यात्राको सुरुवात चरणमा पनि बालेन मधेस प्रदेशलाई प्राथमिकता राखेका छन्। माघ 5 गते हवाई मार्ग हुँदै उनी जनकपुर पुग्नेछन्। जनकपुरमा आयोजना हुने दुईवटा कार्यक्रम सहभागी हुनेछन्। त्यसमध्ये एउटा चुनावी सभा हुन सक्नेछ। यस भ्रमणलाई मधेसमा रासपा र बालेनको क्रेज मापन गर्ने कडकीका रूपमा हेरिएको रासपा स्रोतले जनाएको छ। माघ 6 गते झापा 5मा उम्मेदवारी दर्ता। जनकपुरको कार्यक्रम सकेर बालेन सडक मार्ग हुँदै झापा प्रस्थान गर्नेछन्। माघ 6 गते उनको झापा क्षेत्र नम्बर 5बाट आफ्नो उम्मेदवारी दर्ता गराउने कार्यतालिका छ। सोही दिनदेखि झापामा बालेनको सम्पर्क कार्यालय सञ्चालनमा ल्याइने। झापा 5 नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत रहेकाले बालेनको यो कदमलाई नेपाली राजनीतिमा निकै चासोका साथ हेरिएको छ। बालेनले सम्पर्क कार्यालय र आफू बस्ने तथा सचिवालय राख्ने गरी दुईवटा कार्यालय खोल्ने तयारी गरेका छन्। माघ 7 गते घर दैलो र चुनावी प्रचार। उम्मेदवारी दर्ता र कार्यालय स्थापनापछि माघ 7 गतेदेखि बालेन पूर्ण रूपमा चुनावी प्रचार प्रसारमा होमिनेछन्। उनले झापाका विभिन्न टोल र बस्तीमा पुगेर मतदातासँग भेटघाट गर्ने र आफ्नो एजेन्डा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। उहाँले झापा मात्रै होइन, झापा सहित विभिन्न जिल्लामा लैजाने प्रयास गरिनेछ। समयको आधारमा कति सम्भव हुन्छ त्यो त हेर्न बाँकी नै छ, तर उहाँलाई जति धेरै निर्वाचन क्षेत्रमा पुर्यायो घन्टीमा त्यति धेरै मत खस्ने आकलन गरिएको छ, उनी निकट स्रोतले भन्यो।
झापापछि मधेस सुदूरपश्चिम पनि बालेन पुग्नेछन्। स्रोतका अनुसार बालेनले पहिलो चरणमा झापामा 1-2 दिन कार्यक्रममा सहभागी हुने बताइएको छ। त्यसपछि उनी सुदूरपश्चिमका दुई जिल्ला जाने कार्यक्रम रहेको छ। यद्यपि त्यो निश्चित भइसकेको छैन। झापा सचिवालयको कार्यालय र स्थानीय नेताहरूसँग एक चरणको रिपोर्टिङ हुन्छ। त्यसपछि मधेसमा पनि 1-2 स्थान चुनावी अभियानमा लैजान सकिन्छ भनेर समय मिलाइएको छ, उनी निकट स्रोतले बताएको छ। बालेनलाई सुदूरपश्चिमका दुई जिल्लामा लैजानै पर्ने दबाव देखिएको पनि निकट स्रोतको दावी छ। उनका अनुसार स्वकीय सचिव भूपेन्द्र शाहले लड्न लागेको आछाम 2मा र अभियन्ता सागर ढकाल लड्ने डडेलधुरामा पनि जसरी पनि उपस्थिति हुने तयारी गराइएको छ। दुई क्षेत्रमा जसरी पनि जाने कुरा छ। त्यस्तै रूपन्देही 3मा चुनावी तयारी गरेका उनका सचिवालय सदस्य सन्तोष गिरी उठ्ने क्षेत्र पनि बालेन पुग्ने भनेका छन्। उनी निकट स्रोतले जानकारी दिएको छ। अब बालेन शाहको दबदबा रहनेछ। अब पर्सिदेखि बालेन शाह 4 गतेदेखि एकबद्धता भएर लाग्दैछन्। त्यसपछि बालेन शाहको राजनीति यात्रामा कसैले रोक्न सक्ने छैन, उनी अगाडि बढिरहनेछन्। रवि बालेनको मुद्दा फिर्ता हुने या नहुने भन्ने विषयमा अब अदालतमा निर्भर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता हुने कि नहुने भन्ने अदालतमा निर्भर हुने देखिएको छ। महाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि हाल विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। महाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की, रूपन्देही, काठमाडौँ र पर्सामा सहकारी वकिल कार्यालयको अभियोग पत्र सम्बोधनका लागि जिल्ला अदालतमा निवेदन दिन सकिनेछ। जिल्ला अदालतले लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्र संशोधनका लागि दिएको निवेदन पेशीमा चढाएर सुनवाई गरेपछि न्यायाधीशले अनुमति दिएको खण्डमा अभियोग पत्र संशोधन हुनेछ। जिल्ला न्यायाधीश अनुमति नदिएमा यो विवाद उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म आइपुग्ने देखिन्छ। यसअघि लामिछानेकै हकमा दोहोरो राजधानी प्रयोगको विषयमा तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलको मुद्दा नचल्ने निर्णय गर्दा सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। सो निर्णय विरुद्धको रिट सर्वोच्चमा विचाराधीन छ। अदालतले मुद्दा फिर्ताका लागि अनुमति प्रदान नगरेमा लामिछानेको पुरानै मुद्दा कायम रहनेछ। महाधिवक्ताहरूको मुद्दा फिर्ताको निर्णय लागू हुने कि नहुने भन्ने विषयमा अदालत निर्भर हुनेछ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 को उपदफा 1 मा अदालतमा एक पटक दायर भइसकेको मुद्दा थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिन्छ। महाधिवक्ताको स्वीकृत लिई सम्बन्धित सहकारी वकिलले अभियोग पत्रमा संशोधन गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सकिने भनिएको छ। उपदफा 2 मा उपदफा 1 बमोजिम निवेदन पर्न आएर त्यसको बेहोरा मनाविक देखिए निवेदन बमोजिम अभियान पत्र माग दाबी सम्बोधन गर्ने आदेश सम्बन्धित अदालतले दिन सक्ने उल्लेख गरिएको छ। तर लामिछानेलाई लगाइएको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर त्यस्तो के थप सबुत फेला परे र संशोधन गर्न खोजिएको हो भन्ने कुरामा महाधिवक्ताको कार्यालयले निर्णायक खुल्दाउँदै आउनेछ। दफा 36 को उपदफा 1 अनुसार थप प्रमाण फेला परेमा भन्ने बताइएको छ, तर त्यो अहिलेसम्म हुन सकिरहेको छैन। लामिछाने विरुद्ध सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ भने रूपन्देही, काठमाडौँ र पर्सा सहकारी ठगीसँगै संगठित अपराधको मुद्दा दायर भई हाल विचाराधीन अवस्थामा छ। मुद्दाको अन्तिम फैसला नभइसकेकाले जिल्ला अदालत सरकारी वकिल कार्यालयले मुद्दा फिर्ता गर्दा आधार र कारण खुलाएर निवेदन दिन सकिने सबै कुराहरू दिएको छ। रवि लामिछाने अब के गर्लान्? रवि लामिछानेलाई निकै मुस्किल परिरहेको छ। रवि लामिछाने विरुद्ध यति बेला निकै षड्यन्त्र भइरहेको छ। गोर्खा मिडिया कम्पनीमा रकम आइसकेपछि सोको खर्च परिचालन प्रबन्धक निर्देशकको रूपमा उनले सहभागिता देखाएको मिति समेत ठहर थियो। रकम ल्याउने प्रक्रिया संलग्न नदेखिएकाले सङ्गठित रूपमा अपराध गरेको पुष्टि नहुने तर्क महाधिवक्ता कार्यालयले मुद्दा संशोधनको आधारको रूपमा लिएको छ।
रवि लामिछाने भन्छन्, आफूलाई सबै राजनीतिक प्रतिशोध साधिएको, आफूलाई सबै दुश्मन लाहेर पनि केही गर्न नसक्ने, आफू सत्य र साबिक भएको, आफूले कुनै पनि हालतमा त्यस्तो काम नगरेको, तर आफूलाई यस्तो आरोप लागिरहेको बताएका छन्। आफूले कुनै सहकारीको ठक्कम नरगे पनि तर पनि आफूलाई ठग र चोर भन्ने भाष्य निर्माण भएको, तर त्यसलाई जनताले कुनै पनि क्षेत्रमा कुनै पनि आधारमा विश्वास नगरेको उनको तर्क छ। गगन थापा नेतृत्वको समिति आयोग गएपछि देउबा पक्षले थाल्यो कानुनी परामर्श। भृकुटी मण्डपमा पुस 27 गतेदेखि 30 गतेसम्म भएको विशेष महाधिवेशनबाट सभापति सर्वसहमत निर्वाचित गगन थापा नेतृत्वको समिति वैधानिकता दावी गर्दै निर्वाचन आयोगमा पुगेपछि सभापति देउवाले सामूहिक रूपमा कानुनी परामर्श थालेका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का निवास हात्ती गौडामा पूर्व महान्यायाधिवक्ता उपेन्द्र केसी र न्यौपाने वरिष्ठ अधिवक्ता शेरबहादुर केसी, डेमोक्रेटिक लयर्स एसोसिएसनका निवर्तमान अध्यक्ष योगेन्द्र अधिकारी, वर्तमान महासचिव ज्ञानेन्द्र अधिकारी सहितका अधिवक्तासँग नेताले परामर्श गरेका हुन्। परामर्शमा पार्टीभित्र देखिएको विवाद समाधान कसरी गर्न सकिन्छ, केन्द्रीय कार्य समितिको निर्णय र स्वामित्व बिना भएको विशेष महाधिवेशनका आधारमा निर्वाचित समितिलाई आयोगले वैधता दिन मिल्छ कि मिल्दैन र अब 2078 सालमा 14औं महाधिवेशनबाट निर्वाचित समितिलाई कायमै राखेर अगाडि बढ्न के गर्नुपर्छ भन्ने विषयमा नेताहरूले अधिवक्ताहरूसँग राय लिएका हुन्। अधिवक्ताहरूले महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन अहंकारको रूपमा लिएको हुन सक्ने भन्दै यस्तो व्यवस्था भएपछि केन्द्रीय समितिले स्वीकार नगरी महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्न नसक्ने बताएका थिए। आयोगले अर्को समूह आएकाले के भएको हो भन्ने पत्र पठाएपछि त्यसको जवाब दिने र अहिले विशेष महाधिवेशन अधिकारित नभएको जानकारी गराउन सुझाव बताएका थिए। कांग्रेस केन्द्रीय कार्य समितिको बुधबार बसेको बैठकले महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुला मुसलरा 5 वर्षसम्म साधारण सदस्यता समेत नरहने गरी कारबाही गरेको थियो। कारबाहीपछि विशेष महाधिवेशनले थापाको नेतृत्व र नयाँ कार्य समिति चयन गरिसकेको छ र केन्द्रीय कार्य समितिले गरेको निर्णय खारेज गरेको घोषणा समेत गरेको छ। त्यसपछि उत्पन्न विवाद समाधानका लागि देउबा पक्ष कानुनी परामर्शमा जुटेको हो। रासपामा चुलियो असन्तुष्टि, नेतृत्वसँग सवाल गर्नेलाई पार्टी छाड्न धम्की। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीलाई लिएर आन्तरिक असन्तुष्टि चुलिएको छ। पुस 14 गते आयोगमा बुझाएको 110 जनाको बन्द सूचीमा आन्तरिक प्रतिस्पर्धामा अवलम्ब अङ्क प्राप्त गरेका व्यक्तिलाई प्रतिस्थापन गरी कमजोर अङ्क ल्याएकालाई 1-2 नम्बरमा राखेर विधि र विधानको धज्जी उडाएको एक पार्टी सदस्यले गुनासो पोखेका छन्। आन्तरिक मूल्याङ्कन र प्राइमेरी निर्वाचनबाट प्राप्त मत गरेको रिजल्ट माग्दा नेतृत्वले पार्टी छोड्न धम्की दिएको ती सदस्यले आरोप लगाएका छन्। हामीले कति दुःख गरेर बनाएको पार्टी हो, विधि र पारदर्शिताको नाममा पार्टी नाङ्गिएको छ, तानाशाहको हद भएको छ। आफूले प्राप्त गरेको प्राप्त अङ्क माग्दा नेतृत्वले समानुपातिक बन्द सूचीबाट राजीनामा दिन र महाधिवेशन अघि नै पार्टी छोड्न धम्की दिएको न्युज नेपाल टिभीलाई एक सदस्यले बताएका छन्। रासपाले समानुपातिक उम्मेद्वार बन्न इच्छुक व्यक्तिलाई आवेदन दिन कार्तिक 22 गतेदेखि आह्वान गरेको थियो र पुस 5 गतेसम्म 418 जनाले तोकिएको दस्तुर बुझाएर आवेदन दिएका थिए। तर बन्द सूचीमा आदिवासी जनजातिको तर्फबाट 1 नम्बरमा रहेकी टाँसी ल्याजोम शेर्पालाई हटाएर सहकोषाध्यक्ष बसु माया तामाङलाई ल्याउन खोजिएको आरोप छ। यद्यपि आफूले बन्द सूचीबाट नाम फिर्ता नलिएको शेर्पाको बताइ छ। मैले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीबाट नाम फिर्ता लिएको छैन। आयोगमा अध्याभिक गरिएको सूचीमा मेरो नाम हटाएको सञ्चार माध्यमबाट थाहा पाएको छु। नाम फिर्ता लिने पक्षमा छैन। मैले निवेदन नदिएसम्म कसरी नाम फिर्ता हुन्छ, उनले प्रश्न गरेकी छन्।
आफूलाई फ्री टिबेट पक्षधरसँग सम्बन्ध रहेको र क्याबिर फ्रेन्ड टिबेटन भनेर दलाई लामासँग सम्बन्ध रहेको जस्ता आरोप लगाएर बदनाम गर्न खोजेको प्रति पनि उनले आपत्ति जनाएकी छन्। त्यसैगरी आन्तरिक प्रतिस्पर्धामा राम्रो अङ्क पाएकी रन्जु दर्शनालाई बन्द सूचीमा नपर्ने गरी पछिल्लो क्रममा राखिएको आरोप लगाइएको छ। विवेकशील साझाबाट एकतामा आएकी दर्शनाले बन्द सूचीबाट नाम फिर्ता लिइसकेको घोषणा गरेकी छन्। पार्टी संस्थापन कालदेखि नै नेतृत्वसँग सहयोग गर्दै आएकी केन्द्रीय सदस्य कुसुम श्रेष्ठलाई नेतृत्वले अन्याय गरेको गुनासो आएको छ। श्रेष्ठले यसअघि रूपन्देही 3मा उम्मेदवारी बन्न आवेदन दिइन् र बन्द सूचीबाट राजीनामा दिएकी थिइन्। त्यहाँ पनि उनीमाथि नेतृत्वबाट धोका भएको आरोप लगाएको छ। त्यस्तै जनजाति कोटामै अवलम्ब अङ्क ल्याएका अन्य व्यक्तिलाई पछाडि राखेर सुम्पिनमा उदासलाई अगाडि राखेकोमा पनि आरोप लागेको छ। नेतृत्व विधिलाई धज्जी उडाएर झ्यालबाट पनि ल्याएका छन्, बाहिरबाट पनि ल्याएका छन्। गलत भयो भनेर प्रश्न उठाउन पाउँदैन, नेतृत्वबाट धम्की आउँछ, पार्टीभित्र प्रश्नै गर्न नपाउने पनि हुन्छ। स्रोतका अनुसार बन्द सूचीमा भएको अन्यायको विषयमा केन्द्रीय अनुसन्धान आयोगका निवेदन परेको छ। साथै केन्द्रीय समिति सबै प्रदेश सभापति र केन्द्रीय निर्वाचन आयोगलाई बोर्धार्थ लिएको छ। उम्मेद्वारबाट छनौट प्रक्रिया प्रमुखको भूमिकामा रहनु भएको व्यक्ति आफू उम्मेद्वार भएपछि आफ्नो कामको जिम्मेवारी अन्य र सदस्य साथीहरूलाई हस्ताक्षर गरेको देखिन्छ। यसले निर्णायक अधिकार आफूमा सीमित रहेको देखिएको छ, जुन गलत पनि हो। हामी पाइरहेका छौँ, यो गलतलाई सुधारेर लैजानु पर्दछ। यस्तो गल्ती गर्नु हुँदैन। रासपा र वैकल्पिक भनेर आएको नयाँ पार्टीहरू र नयाँहरूले नै यस्तो गर्न थाल्यो भने देश कसरी बन्ला त? उही पुरानो पार्टी जस्तै देखिएको छ। उही पुरानो पार्टी, उही पुरानो विषय, उही पुरानो निरन्तरता, अब के नै रह्यो त? यसरी बन्द सूचीमा परेका र राम्रो अङ्क भोट ल्याएकालाई पनि प्राथमिकता नदिने, रासपामा पनि आफू खुसी आफू खुसीमा जसलाई जहाँ मन लाग्छ त्यसलाई त्यही मात्र दिने प्रवृत्ति हाबी भयो भने अब आउने भविष्य के होला भन्नेमा पनि जनताहरू चिन्तित देखिएका छन्। आन्तरिक असन्तुष्टि थाती राखेर चुनावी एजेन्डामा केन्द्रित भयो नेकपा। नेपाली कम्युनिस्ट पार्टीले पुस 29 गते 2499 जना जम्बो केन्द्रीय समितिलाई सदस्यको शपथ ग्रहण गराएर कीर्तिमानी राखेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीका संयोजक पुष्प कमल दाहाल प्रचण्डले देश विदेशमा रहेका सबै केन्द्रीय सदस्यलाई एकसाथ शपथ ग्रहण गराएका थिए। केन्द्रीय नेताहरू बागमती प्रदेश, विशेष प्रदेश र केन्द्रीय सदस्यहरूले भौतिक रूपमा उपस्थित भएर शपथ लिएका थिए। अन्य प्रदेश र प्रावसका केन्द्रीय सदस्यहरूले डिजिटल प्लेटफर्म मार्फत शपथ ग्रहण गरेका थिए। साबिक नेकपा माओवादी केन्द्रमा विधान विपरीत केन्द्रीय समितिको आकार बढाएर 1000 बढी बनाएको आरोप खेपिरहेका प्रचण्डले एकताका नाममा फेरि सोही गल्ती दोहोऱ्याइरहेकोमा पार्टीभित्र असन्तुष्ट बढ्न थालेको छ। साबिक माओवादी केन्द्रका विभिन्न प्रदेशका अध्यक्षहरूको ठूलो पार्टी हुँदा आन्तरिक असन्तुष्टि बढेको स्वीकार गरे। एकता समायोजनलाई उनीहरूले बाध्यतात्मक परिस्थितिको उपजको रूपमा बुझ्नुपर्ने निष्कर्ष निकाले। माओवादी बागमती प्रदेशका पूर्व अध्यक्ष सरल सहयात्री पौडेलले केन्द्रीय समिति ठूलो हुँदा पार्टीभित्र असन्तुष्ट र असन्तुलित बढेको स्वीकार गरे। यद्यपि त्यस्ता असन्तुष्टिलाई विधि बनाएर महाधिवेशनबाट हल गर्न सकिने उनको बुझाइ छ। ठूलो केन्द्रीय समिति पार्टीभित्र असन्तुलन र असन्तुष्टि देखिएको छ। एकतामा आएका सबैलाई मिलाएर लैजानु पर्ने बाध्यतात्मक परिस्थिति छ। विधि बनाएर नै हामी महाधिवेशनसम्म जान्छौँ, सबै कुरा त्यसैले हल गर्ने बताएका छन्। सबै कुरा रणनीतिले मात्र निर्वाचनमा प्रतिफल प्राप्त नहुने पौडेलको निष्कर्ष सुनाएका छन्। सामाजिक सञ्जालको ह्यालेन्ट प्रभाव परेको अवस्थामा एजेन्डाले मात्र जित्न सक्ने अनुभव हुने पनि उनले बताइरहेका छन्। यो सबैलाई पद्धति गराएर अगाडि लैजानु पर्ने समेत उनले बताएका छन्। यस्तो भएन भने देशमा निकै ठक्कर ल्याउने बताइएको छ। जसरी पनि मिलेर लैजानु पर्ने होइन भने आउने दिनहरूमा अप्ठ्यारो हुने बताइएको छ। बी ब्लक र मिराज ढुङ्गाना बीच चार बुँदे सहमति। नेत्र विक्रमचन्द्र विबलक नेतृत्वको नेकपा माओवादी र जेनजी अभियन्ता मिराज ढुङ्गानाको सामूहिक 4 बुँदे सहमति भएको छ। बिहिबार माइती घरमा ती दुई पक्षले सहमति गराएको हो। नेकपा माओवादी केन्द्रका महासचिव विबलक अभियन्ता ढुङ्गाना र सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमति पत्रमा अन्तरिम सरकार गठनका लागि सङ्घर्ष गर्ने, राज्यको अग्रगामी पुनर्संरचना गर्ने, सर्वपक्षीय सहमतिका लागि पहल गर्ने, भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन गर्ने, जेनजी विद्रोहका माग पूरा गर्न सङ्घर्ष गर्ने लगायतको माग समेटिएको छ। ढुङ्गाना नेतृत्वको समूह पछिल्ला दिनदेखि माइती घर मण्डलमा धरना बसिरहेको छ। सर्वपक्षीय सहमति र अन्तरिम सरकार गठनका लागि सङ्घर्ष गर्ने, आन्दोलन र जनताको चाहना बमोजिम संविधानको संशोधन र स्थिर सरकार गठन गर्ने, जेनजी विद्रोहको मागहरू पूरा गर्न सङ्घर्ष गर्ने, भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन, राज्यको अग्रगामी पुनर्संरचनामा पनि सबै मिलेर अघि बढ्ने सहमतिमा हस्ताक्षर भएको छ। त्यो हस्ताक्षरलाई कसरी लैजाने भन्ने विषयमा पनि अगाडि बढेको छ। उज्यालो नेपाल पार्टीले 165 क्षेत्रमै उम्मेदवारी दिने भएको छ। उज्यालो नेपाल पार्टी उनेपा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने तयारी गरेको छ। प्रत्यक्षतर्फ उम्मेदवारी बन्न चाहनेहरूका लागि अनलाइन फारम आवेदन खुला गरिएको छ। तर आवेदन खुला गरे पनि केही महत्त्वपूर्ण क्षेत्रमा अझै योग्य उम्मेद्वारको खोजी गरिएको उज्यालो नेपाल पार्टीले जनाएको छ। पार्टीले सबै क्षेत्रमा संगठन विस्तार गरिरहेको भए पनि केही जिल्लामा अझै पनि सक्षम र प्रभावशाली उम्मेद्वारहरूको खोजी गरिरहेको छ। यति बेला पार्टीले अध्ययन गरिरहेको र अध्यक्ष कुलमान घिसिङले गृह जिल्ला रामेछाप सहित 24 निर्वाचन क्षेत्रको लागि योग्य उम्मेद्वार खोजी गरिरहेको छ। अध्यक्ष घिसिङले अन्य पार्टीसँग एकीकरण नगरी आगामी अगाडि बढ्ने बताइसकेका छन्। उनले भनेका छन्, उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग एकीकरण नगरी आफ्नै नीति सिद्धान्त र कार्यक्रमका आधारमा स्वतन्त्र रूपमा अगाडि बढिरहेको र भविष्यमा पनि त्यसै गरी अघि बढ्ने प्रष्ट जानकारी दिएका हुन्।